So guys, welcome to my vlog. अहिले चाहिँ बिहानको त्यस्तै 10:30 हुन लाग्यो होइन। अनि म चाहिँ टक्क लागेर सुटकेस टक्क लगाएर रेडी छ। अनि अब खानासाना बनाएर खाएर रेडी भएर बस्न पर्ने हुन्छ। Journey Indiana to Washington guys. So हाम्रो चाहिँ यहाँ छ टक्क लगाएर मासु। यो चाहिँ मैले हिजो बेलुका सल्ट वाटरमा चाहिँ अनि भिजाएर राखिदिएको थिएँ, किनकि लाइक आइस फ्रिजरमा आइस गरेर राखेको थिएँ नि त, त्यही भएर अब टक्क लगाएर यसलाई काटेर टुक्रा टुक्रा पारेर यहाँ राखिन्छ। त्यसपछि बाँकी टमाटर प्याज काटिन्छ, त्यसपछि बनाइन्छ टक्क लगाएर। हेर्दै गर्नु है त। अब खाऊँ न होइन, अब बेलुका इन्डियानापोलिस गइन्छ। अहिले इन्डियानापोलिस बेलुका 6:30 बजे फ्लाइट छ मेरो। अनि टक्क लगाएर जान पर्ने हुन्छ। त्यसपछि म अब बनाउँछु, त्यसपछि फेरि बनाउँछु guys. See you. So guys होइन, टक्क लागेर हाम्रो चाहिँ यहाँ मासु टक्क लगाएर तात्दैछ भन्दा नि यो फ्राई हुँदैछ भनौँ न, फ्राई हुँदैछ हाम्रो यहाँ टक्क लगाएर। अब म देखाउँछु है, यहाँ टोमेटो पेस्ट, यहाँ के अरे यसलाई प्याज, अनियन, अनि यसपछि यो त्यही, अनि गार्लिक पेस्ट हो होइन। अब टक्क लगाएर बनाउँछ। अनि त्यसपछि मैले कमेन्ट देखेको थिएँ, अब हजुर वासिङटन गएर फेरि फर्किनुहुन्छ कि हुँदैन, ट्रान्सफर लिने हो कि होइन भन्नुभएको थियो। कुनै पनि फिक्स छैन त्यो कुरा चाहिँ। अब ट्रान्सफर मिल्यो भने त अभियसली गइन्छ नै, बट ट्रान्सफर नमिल्ने जस्तो कुरा छ, युनिभर्सिटीले नदिने जस्तो कुरा छ होइन। त्यही नि अब दिइहाल्यो भने ठिक छ, दिएन भने त अब we have no chance, we have to return back to our university. त्यही हो। त्यही भएर अब टक्क लगाएर भात पकाऊँ, खाऊँ, रेडी हौँ, त्यसपछि एयरपोर्ट जाऊँ, त्यसपछि प्लेन चढौँ, त्यसपछि जाऊँ। मेरो गुड न्युज चाहिँ के छ भन्दाखेरि होइन, मैले नेपालबाट यहाँ युएस आउने जेलसम्म म झ्यालको सिट, विन्डो सिट पाएकै थिइनँ क्या, त्यसपछि पाएकै थिइनँ। त्यसपछि अनि तिनवटा फ्लाइट चढेँ, तिनटै सिटमा विन्डो सिट थिएन, त्यही भएर अब त्यही विन्डो सिट छ क्या यो फ्लाइटमा चाहिँ, जहाँसम्म मन लाग्छ। लाइक लेफ्ट साइडको झ्यालको सिटबाट एबिसी अनि डिइएफ हुन्छ क्या, अनि मेरो झ्यालको सिटमा चाहिँ एफ पर्छ जस्तो लाइक मैले हेरेको थिएँ मेरो एयरलाइन्सको प्लेनमा। त्यही भएर हेरौँ, झ्यालको सिट पऱ्यो भने चाहिँ दामी सिनेमेटिक आउँछ, दामी। त्यही हो गाइस। सो गाइस हाम्रो चाहिँ पुरै खाना बनाएर रेडी भइसक्यो। रेडी भन्दा पनि दाल बसालेको छु अब, नत्र भात पाकेर रेडी भइसक्यो, भात र अनि मासु। त्यही भएर अब हाम्रो यहाँ छ यो दुइटा सामान, यो प्याक छ, त्यो प्याक भइसक्यो। अब कोठा यसो सलक सुर्लुक्क सफा गर्छु होइन, टक्क लगाएर अब कोठा सफा गर्छु म। हेरौँ है कस्तो अहिले कस्तो बिफोर भर्सेस आफ्टर this. यो होइन, यो यस्तो छ, हेरौँ, यो यस्तो छ, यस्तो यस्तो, यो त मैले पछि मिला हो, यस्तो छ है त। सो हाम्रो कोठा सफा भइसक्यो, अब हामी टक्क लगाएर जान्छौँ। म चाहिँ अब लाइक I-94 print गर्न जान्छु उता युनिभर्सिटीमा, अनि प्रिन्ट गरेर आउँछु, त्यसपछि जानुपर्छ टक्क लगाएर। अब एकछिनमा जाने बेला पनि भयो, अलमोस्ट कति बज्यो थाहा छैन मलाई, अलमोस्ट 2 बज्यो होला। सो त्यही हो त्यसको गाइस, अब म सिधै गाडी आएपछि बनाउँछु भ्लग। सो गाइस म चाहिँ अहिले I-94 print गर्न आएको छु। अब किनकि अब एयरप्लेनमा ट्राभल गर्दैछौँ न त, हामी त स्टुडेन्ट हो नि त, त्यही भएर चाहिँ अनि we need to give a proof something like that. त्यही भएर म चाहिँ I-94 print गर्न आएको छु युनिभर्सिटीमा होइन। ए यस्तो होइन, खोइ हाम्रो ओ प्रिन्ट अल, प्लिज प्रिन्ट भयो, प्लिज, प्रिन्ट भयो। यहाँबाट सर्ट आयो। This is my I-94 guys, this is my I-94। अब हामी जान्छौँ घरतिर। सो गाइस म चाहिँ एकदम रेडी भइसकेँ होइन, टक्क लागेर। अब उबरको मान्छेले पनि ल I'm ready, I'm coming भनेर भनेको छ, र म चाहिँ अब निस्किन्छु टक्क लागेर। अब के गर्नु, निस्किन पऱ्यो। मेरो यहाँ छ पासपोर्ट, मेरो पर्स सबै यहीँ छ होइन। अब टक्क लागेर ल्यापटप ब्याग बोकेर टक्क, यसपछि यो ह्यान्ड क्यारी छ, यसलाई बोकेर निस्किन पर्छ अब। सो हाम्रो चाहिँ हामी चाहिँ बाहिर आएर बसेको टक्क लागेर, बुढा अब गाडी लिएर आउँछन् होला, त्यही हो।
मौसम यस्तो छ। अब ट्रान्सफर लिक गएन भने त फेरि यहाँ आएर हेरिहालिन्छ इन्डियानालाई। ट्रान्सफर लिक गयो भने चाहिँ गुड बाई इन्डियाना होइन। यस्तो छ मेरो अपार्टमेन्ट बाहिरको भ्यू, यस्तो दामी गाइस। अब म पुरै उ देखाउँछु, अब चाहिँ ठुलो ठुलो बिल्डिङ देखाउँछु। अब चाहिँ धेरै गाउँ देख्नुभयो, अर्को भ्लगमा ठुलो ठुलो बिल्डिङ आउँछ रहेछ भने। हाम्रो गाडी चाहिँ यही हो होइन, टक्क लागेर आयो गाडी। त्यो अब जान्छौँ टक्क लागेर होइन। ल दाइ बाई। ओ सरी,
Pennsylvania, huh?
हामी चाहिँ बसिसक्यौँ गाडीमा। Now we are going to Indianapolis guys. Airport गइसकेपछि चाहिँ त्यहाँबाट गइन्छ,
Turn left onto North 7th Street, then turn left onto Locust Street.
त्यहाँबाट गइन्छ Washington. Let's go guys. हाम्रो त्यहाँ अगाडिको नेपालको एकदम खतरा स्लोगन साला गाइस, यो देख्नुभयो?
Is this movie that Guys, I'm over here in Indianapolis International Airport. I'm
Yeah.
Texas, you know, Indiana.
Yeah, definitely. It was different when I first came here.
Yeah. When the first time you come, it's look different.
Then where is the downtown of Indianapolis then?
Oh, like about 25, 20 minutes.
Okay. This is there are no planes.
Yeah, there is no planes. There's none of them.
Yeah, one or two planes only.
Yeah, there is kind of.
Okay, guys, we are in the airport right now. So guys, this is the airport, होइन? म जाँदैछु अहिले टक्क लागेर, सुटकेस यहाँ छ। ल जाऊँ। अब चेक इन त मैले गरिसकेँ, त्यही पनि अब मेरो चाहिँ अलास्का एयरलाइन्स हो and this is my airlines Alaska Airlines. अनि अब चाहिँ म जान्छु। सो हाम्रो चाहिँ ब्यागको यो स्टिकर आइसक्यो होइन। अब यो दुइटा ब्यागको लागि दुइटा छ, अब हालिन्छ त्यसपछि लागिन्छ। अहिले त वेट गरिरहेको छु म, अहिले त म वेट गरिरहेको छु, अनि एकछिनमा जानुपर्छ होइन त, त्यही हो। म चाहिँ ब्याग बोकेर होइन निस्किसकेँ यहाँबाट कुर्नको लागि। अब I don't know, but म चाहिँ यहाँ कुर्न पर्छ होला है। एयरपोर्ट चाहिँ यस्तो बवाल छ, दामी छ अहिलेसम्म चाहिँ। अब कति बेरसम्म कुर्न पर्छ I don't know. हाम्रो यहाँ चाहिँ टक्क लागेर इमिग्रेसनको चेक छ होइन, इमिग्रेसनको चेक भइरहेको छ त्यहाँ टक्क लागेर। अब हेरौँ के हुन्छ, म भन्छु हजुरहरूलाई। मेरो ब्याग चाहिँ होइन आउन पर्ने यहाँ हो, तर ऊ त्यहाँ गएको छ। किन भन्दाखेरि चाहिँ मेरो त्यहाँ अब केही अब शङ्का लाग्यो होला नि त, केही सस्पिसियस भेटायो होला, त्यही भएर चाहिँ अनि त्यहाँ लगेर राखेको छ। अब I don't know, but मलाई कुर्न पर्छ होला सायद। लास्ट टाइम नि त्यही भएको थियो, ऊ त्यहाँ त्यो छ मेरो ब्याग प्याक। अब यहाँ पुलिसले चेक गरेपछि बल्ल अनि मैले गर्न पर्ने हुन्छ भाइ काम। So thank you. मेरो प्लेन चाहिँ सिएटल ट्याकोमा 6:45 लेखाएको छ नि, हो डिलेट भएछ क्या। एक्चुअली मेरो चाहिँ 6:30मा थियो फ्लाइट होइन, 15 मिनट डिले भएछ। It's okay, केही छैन। अब टक्क लगाएर ब्याग स्याग राखिसकेँ, अब टक्क लगाएर यहाँ बसिन्छ 1-1.5-2 घन्टासम्म, अनि आनन्दले गइन्छ क्या। अघि मेरो त्यहाँ सामान उता राखेको थियो नि, हो त्यो रिजन चाहिँ के रहेछ भन्दाखेरि अनि त्यहाँ मैले लिक्विड आइटमहरू लिएर आएको थिएँ क्या, लाइक बडी लोसनहरू लिएर आएको थिएँ दुइटा, अनि त्यो मिल्दैन रहेछ त्यस्तो लिएर आउनको लागि चाहिँ धेरै like in like little bit थोरै अमाउन्टमा ल्याउन चाहिँ मिल्यो, लगेजमा हाल्न चाहिँ मिल्यो I guess, तर यस्तोमा हालेर चाहिँ ल्याउन मिल्दैन रहेछ। त्यही भएर चाहिँ अनि मेरो त्यहाँ रोकेर फालिदियो। हुन त अब त्यस्तो महँगो त थिएन, फ्री जस्तै थियो, फालिदियो। अब बडी लोसन थियो मेरो, केही छैन। अब त्यो चाहिँ थाहा हुन पऱ्यो कि बडी लोसन चाहिँ ह्यान्ड क्यारिङमा हाल्न आउँदैन, सायद अरू ठाउँमा नि हाल्न मिल्छ कि मिल्दैन थाहा भएन, तर ह्यान्ड क्यारिङमा चाहिँ हाल्न नहुँदो रहेछ बडी लोसन। मैले चाहिँ दुई दुईवटा लिएर आएको थिएँ, त्यही भएर त्यही हो। हेर्दै गर्नु होला गाइस, किन एकदम वेट गर्न परिरहेको छ होइन, के हो थाहा छैन, पुरै केसको वेट हो थाहा छैन मलाई, तर एकदम वेट गर्न परिरहेछ। अब सिधै बसेपछि बनाउँछु म भ्लग, त्यही हो। सो यहाँबाट चाहिँ हामी इन्टर गर्नुपर्छ होइन, टक्क लागेर।
In a dark cabin, floor level lighting will lead you to the exits.
Take a moment to look around and locate your nearest exit. It may be behind you. By blowing into the tubes, the light will activate in water. Evacuation slides at the
मलाई मात्रै यस्तो हुने हो कि सबैलाई यस्तो हुन्छ होइन? म चाहिँ नेपालदेखि नै विन्डो सिटमा, विन्डो सिटमा, विन्डो सिटमा भनेको विन्डो सिटमा कहिले पनि परेन, जहिल्यै बिचमा, अहिले पनि बिचमै काम नपाएर बुक हेर्दै, साइडमा मान्छे, साइडमा एउटा केटा, साइडमा एउटा दिदी, यस्तो झ्याउलाएर यार। विन्डो सिटमा भएको भए नि मस्त बाहिर हेर्दै बस्थेँ। थ्याट। सो अब फाइनली ल्यान्ड भयो होइन बाहिर। अब अर्काकै झ्यालको भए नि हेरिदिउँ न टक्क लागेर होइन त। त्यही अब हामी अहिले छौँ सिएटलमा। यहाँबाट हामी टक्क लगाएर हिँड्दै बाहिर जान पर्ने हुन्छ। त्यहाँ गएर उबर बुक गरेर जान पर्ने हुन्छ। अब त्योभन्दा अगाडि प्याकेज क्लेम गर्न पर्ने हुन्छ। अब हेरौँ कहाँ के कसो छ। भोक पनि लागिरहेको छ। अब बिहान त्यही खाइदिएँ, मैले खाएको छैन। सिएटलको एयरपोर्ट चाहिँ होइन, जे होस् इन्डियानापोलिसको एयरपोर्टभन्दा चाहिँ राम्रो छ होइन, एकदम राम्रो छ। टक्क मान्छेहरू, फुडहरू, रेस्टुरेन्टहरू सबै छ। अहिले चाहिँ म जाँदैछु प्याकेज क्लेम गर्नको लागि। मैले नेपाली इन्डियनहरू धेरै देखेँ तर बोल्नै झ्याउ लाग्यो। यहाँ छ ब्याग आउँदैछ होइन, ब्याग आएपछि लिन्छु, त्यसपछि ट्याक्सी बुक गर्छु, त्यसपछि जान्छु टक्क लागेर। हाम्रो त दुइटै ब्यागेज आइसक्यो होइन, अब टक्क लागेर उबर बुक गरेर चाहिँ जानुपर्ने हुन्छ। गाइस हामी चाहिँ टक्क लगाएर ब्यागेज लिएर आइसक्यौँ। अब उबर अर्डर गरेर उबरलाई बोलाएर जानुपर्ने हुन्छ। अब उबर बोलाउँछु, त्यसपछि हेरौँ गाडी आउँछ अनि जान्छु टक्क लगाएर। अघि नै उबर अर्डर गरेको नि त, अनि त्यसपछि के भयो भन्दाखेरि त्यो चाहिँ क्यान्सल भयो क्या, किनकि म तल बसेर अघिसम्म तलसम्म तल थिएँ नि त, तर त्यहाँ तल उबर चाहिँ आउन मिल्दैन रहेछ। अनि म फेरि अर्को बिल्डिङबाट एस्केलेटरबाट माथि चढेर अनि लाइक दुइटा बिल्डिङलाई जोड्ने हुन्छ नि, त्यहाँबाट क्रस गरेर अर्को बिल्डिङमा आएर डाउन अझै त्योभन्दा तलको फ्लोरमा आएर बसिरहेको छु क्या। अर्को उबरलाई मगाएको छु। त्यो पहिलाको उबरले क्यान्सल गरिदियो, अनि त्यसको रिजन चाहिँ $5.50 चाहिँ कट गरेछ। त्यही भएर फेरि अर्डर गरेको छु। फेरि त्यस्तै भयो भने $10 आज चैट, $11 चैट आज। हेरौँ अब के हुन्छ, आउँदैछ होला उबर। आउनु बित्तिकै छ्याप्प चढेर गइहाल्छ टाउको
देखा तूने ड्रेस दिया हुआ वहाँ का रेंटल कार का, यहाँ से गाड़ी निकाल के लेके मैं रेंटल कार गया, वहां देखा तुझे।
यहाँ से निकाल के।
हाँ, यहाँ से निकाल के गया हूँ।
अच्छा केटा हो होइन,
ये देख, तूने एड्रेस से हो, भारत में कहाँ से हो?
भारत में नहीं, नेपाल से हूँ मैं।
नेपाल से। अच्छा ठीक है ठीक है ठीक है।
हाँ ये सब वो पार्किंग है क्या ये सब?
ये सब यहाँ ना वो देख, अभी तो कम है, वो देख अब वो ब्लॉक हो जाता है सारा।
हाँ
उस ब्लॉक में कल आई थी, वो हुआ हुआ ना ब्लॉक।
अच्छा हाँ। नेपाल के बारे में बताऊँ तो अब नेपाल तो खूबसूरत तो बहुत है,
I-405 north using the left lane.
अच्छा
लाइक बहुत बढ़िया है घूमने के लिए, लेकिन कुछ कुछ अब पॉलिटिक्स थोड़ा वो है ना, पॉलिटिक्स थोड़ा खराब है ना नेपाल।
अच्छा, पॉलिटिक्स खराब है वहाँ का।
हाँ बहुत खराब।
अच्छा, क्या गड़बड़ है पॉलिटिक्स में?
पॉलिटिक्स में सब वो क्या घुसखोर बोलते हैं ना, करप्सन, करप्सन बहुत ज़्यादा है।
है? करप्शन ज्यादा है।
अगर सड़क बनाने के लिए 10 करोड़ वो क्या बोलते हैं उसको, 10 करोड़ का बिल पास करो ना,
Keep left onto I-405 north.
हाँ।
फिर उसमें से 8 करोड़ नेता लोग खाते और 2 करोड़ रोड बनाने के लिए लगाते।
अच्छा,
बहुत ठीक। Thank you भैया।
कोई बात नहीं, कोई बात नहीं।
सन्चै हुन्छ दर्शन
के खान्छ? भयो भयो, प्रथम कति छ ब्याज यति हो?
यति नै हो, सन्चै हुन्छ।
ठिक छ भाइ, ठिक छ। होल नाइट चलाते आप?
है जी।
Whole night?
All night भी मैं ट्रक ड्राइवर वैसे अब आजकल ऑल नाइट चलाता हूँ।
ओ, दिन में भी रात में भी?
हाँ हाँ हाँ, काम थोड़ा ट्रक ड्राइवर तो ऐसे ही होते हैं।
नहीं सुना है।
This is the room guys. So अब टक्क लागेर खानासाना खाएर सुत्न पर्ने हुन्छ। लास्ट थकाइ लागिरहेको छ, भर्खर आइयो। त्यही हो, अब म फ्रेस हुन्छु पहिला, त्यसपछि टक्क ड्रेस चेन्ज गर्छु अनि खाना खान्छु, त्यसपछि बनाउँछु गाइस। See you. So guys म चाहिँ खानासाना खाएर टक्क लगाएर आइसकेँ होइन। अब टक्क लगाएर खानासाना खाइयो, अब सुत्न पर्ने हुन्छ। मेरो इन्डियानादेखि वासिङटनसम्मको यात्रा यहीँ सक्यो। Thank you so much for watching guys. अब जति नै हेर्नुभयो, thank you, thank you so much for watching. If you guys have any question, please comment down below and see you guys in the next vlog. Bye. बेला बेला टङ स्लिप हुन्छ, it's okay, bye.